पहाडसम्म जानलाई केबल कार, दुई पहाडलाई जोड्ने डरलाग्दो झोलुंगे पुल, भिर खोपेर बनाइएको पैदल मार्ग, त्यहाँबाट देखिने मनोरम दृश्य, पहाडमै बनाइएको स्काई टावर अनि दुई पहाडकै बिचमा बनाइएको सिसाको पुल। आउनु सँगै हेरौँ है त।
हेलो नमस्ते, आज चाहिँ हामी कोरियामा पर्यटकीय ठाउँ वोनजु जाँदैछौँ। यहाँबाट 4.5 घन्टे लाग्छ लगभग। हामीले टिकट लियौँ नेपाली 1500को। त्यसपछि हामी आइपुग्यौँ। माथि पहाडसम्म जानको लागि केबल कारको व्यवस्था रहेछ, तर हामी चाहिँ सबै गएको बाटो जुन पैदल मार्ग छ त्यही पैदल मार्ग हुँदै जाने निर्णय गरियो। त्यही भएर हामी चाहिँ नदीमाथि बनेको पुल हुँदै तपाईँको लगभग 25 मिनट जति हिँडेर टिकट काउन्टर पुग्यो। त्यहाँ गएर एकजनाको 1000 रुपियाँको दरले, नेपाली 1000 रुपियाँको दरले टिकट लियौँ। र त्यो स्क्यान गरिसकेपछि चाहिँ हामी चाहिँ यो जङ्गलको बिचमा बनाइएको यो काठको खड्केराहरू चढ्दै माथि पुलसम्म, माथि डाँडामा भएको पुलसम्म पुग्यौँ। त्यहाँबाट चाहिँ हेर्नु दुईवटा डाँडा जोड्न बनाइएको पुल, ठ्याक्कै भन्नुपर्दा नेपालको पर्वतको पुल जस्तै एक डाँडाबाट अर्को डाँडासम्म जानको लागि बनाइएको पुल। यहाँबाट हेर्दा तपाईँको कस्तो डर लाग्दो, आँगै जिरिङ्ग हुने खाले दृश्य छ। तपाईँको तल हेर्नुपर्दा मान्छेहरूको घुइँचो हेर्नुहोस्, त्यही माथि त्यस्तै तल चाहिँ खोज छ एउटा। त्यहाँबाट हेर्दा देखिने मनोरम दृश्यहरू, तल चाहिँ नदी भयो, त्यसपछि माथि गेस्ट हाउसहरू। यो चाहिँ पुल चाहिँ मैले पारीबाट लिएको भिडियो हो। यो ठ्याक्कै पहाडमा बनाइयो होला, हेर्नुहोस् एउटा पहाडबाट अर्को पहाडमा। हावा चल्दा चाहिँ अलि डर लाग्दो रहेछ यसमा। यो चाहिँ भिरमा खोपेर बनाएको पैदल मार्ग जो चाहिँ हामी जाँदैछौँ अब। यो चाहिँ फोटो स्टेसन भन्नुपर्दा चाहिँ ठ्याक्कै यहाँ चाहिँ ल्याएर फोटो खिच्नुको घुइँचो छ। अब हामी चाहिँ यो भिरमा बनाएको पैदल मार्ग हुँदै यो पुलहरू तरेर जङ्गलको बाटो हुँदै पारी स्काई टावरसम्म जाँदैछौँ। यो पुलको के अरे यो चाहिँ भिरमा कसरी बनाएको भनेर एकछिन सोच्नुपर्ने कुरो हो। हेर्नुहोस् कसरी भिरमा चाहिँ फलामहरू हालेर बनाएको छ। यहाँ तल हेर्नु, सिधै तल देखिन्छ। माथि चाहिँ ढुङ्गाहरू नखसुन् भनेर तारहरूले बाँधेको छ। यहाँबाट तल हेर्नु सबै पाहै हो पुरै, हाम्रो भिर जस्तै के ठुला भिर जस्तै। यहाँबाट देखिने मनोरम दृश्य हेर्नुहोस् तपाईँले सर्लक्कै। माथि चाहिँ पुरै चट्टान, यो पहाडै बाँधेको कि सानो चट्टान खसेर पनि चोटपटक लाग्न सक्छ भनेर। यो चाहिँ स्काई टावर हो, स्काई भ्यू टावर ठ्याक्कै भन्नुपर्दा। यहाँबाट देखिने दृश्यहरू यो चाहिँ यस्तो देखिन्छ पारीबाट हेर्दा चाहिँ यो स्काई टावर। अहिले म जुन टावरमा छु अनि यो टावरबाट देखिने दृश्यहरू हो। यो चाहिँ नदीमाथि बनाइएको सिसा र जाली मिलाएर बनाएको पुल हो। तल चाहिँ रेल गुन्ने बाटो छ। यो बिचबिचमा सिसाहरू राखेको छ। यो चाहिँ अघि हामी आएको बाटो जुन चाहिँ पहाडको भित्तामा भिरमा बनाएको भन्नुपर्दा। त्यसपछि चाहिँ तल बजार छ एउटा। यहाँ चाहिँ ल्याएर पानीको आतिशबाजी भने जस्तै पानीहरू इन्द्रेणी बनिरहेको छ। हेर्नुहोस् कति अग्लो छहरा हान्दैछ कि पानीले। यो चाहिँ पहाड चढ्ने, भिर चढ्नेहरू है।
अघि हामी तरेको पुल हो है यो सबैभन्दा सुरुमा। त्यसपछि मकै खाएर हामी चाहिँ फर्क्यौँ।